कन्टेन्ट मात्रै पर्फेक्ट भएर हुँदैन, त्यसको लागि राम्रो साउन्ड सिस्टम पनि चाहिन्छ। राम्रो बोलेको कुराहरू स्पष्ट हुनु पर्यो होइन, श्रोताहरूले स्पष्ट। मोनिटाइज भइसकेको छैन, पक्कै पनि म बिस्तारै सुधार गर्दै जान्छु। यहाँहरूको मायाले एक दिन चाँडै नै मोनिटाइज होला। सब्सक्राइबर त ल पुगिसकेको छ, यहाँहरूले माया गरेर चाहिँ सब्सक्राइब गरिदिनु भयो। मैले हालै यो दराजबाट चाहिँ एकजना भाइले चाहिँ डेलिभरी गरिदिनु भएको छ। खास म चाहिँ के गर्छु भने नि, यो अनलाइन सपिङ गर्दाखेरि चाहिँ म डेली बक्सिङ अब गर्दैछु। मैले खोलेर त हेरिसकेको छु, फेरि पनि तपाईँहरूलाई देखाइदिन्छु। साथीहरू, म तपाईँहरूलाई चाहिँ यो खोलेर के के खोलेर हेर्छु देखाउँछु है। It's very useful होइन। सो let's see, अब म आउँदो भिडियोहरूमा चाहिँ म यही माइक्रोफोन K9 को चाहिँ प्रयोग गरेर चाहिँ भिडियोहरू रेकर्ड गर्नेछु। धेरै धेरै धन्यवाद।
If you like my video, please like, share and subscribe.
नमस्ते।
Thank you so much.
एउटा युट्युबर बन्नको लागि, एउटा राम्रो युट्युब भिडियो क्रिएट गर्नको लागि एडिटिङ, कन्टेन्ट मात्रै पर्फेक्ट भएर हुँदैन, त्यसको लागि राम्रो साउन्ड सिस्टम पनि चाहिन्छ। राम्रो बोलेको कुराहरू स्पष्ट हुनु पर्यो होइन, श्रोताहरूले स्पष्ट सुन्नु पर्यो, भिडियो हेर्नेहरूले चाहिँ बुझ्नु पर्यो। र मैले पनि युट्युब कन्टेन्टहरू, युट्युब भिडियोहरू बनाइरहँदाखेरि चाहिँ म नयाँ हो यो फिल्डमा, त्यसै कारणले मैले चाहिँ आफ्नो एडिटिङ होस् या कुनै पनि पक्षलाई चाहिँ सुधार्दै लाने कोसिस गरिरहेको छु। यसै क्रममा चाहिँ अब अलिकति मेरा भिडियोहरूमा साउन्डहरू सानो ठुलो आउने क्रमहरू थियो होइन। हुन त मेरो भिडियो अहिलेसम्म मोनिटाइज भइसकेको छैन, पक्कै पनि म बिस्तारै सुधार गर्दै जान्छु। यहाँहरूको मायाले एक दिन चाँडै नै मोनिटाइज होला। सब्सक्राइबर त ल पुगिसकेको छ, यहाँहरूले माया गरेर चाहिँ सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। त्यसैले मेरो भिडियोको चाहिँ आवाजहरूलाई, एउटा साउन्डलाई चाहिँ अलिकति सुधार गर्नको लागि मैले चाहिँ दराजबाट चाहिँ K9 microphone चाहिँ मैले किनेको छु र त्यसलाई म अनबक्सिङ गर्न गइरहेको छु यहाँहरू समक्ष। यो चाहिँ मैले हालै यो दराजबाट चाहिँ एकजना भाइले चाहिँ डेलिभरी गरिदिनु भएको छ। खास म चाहिँ के गर्छु भने नि, यो अनलाइन सपिङ गर्दाखेरि चाहिँ म डेलिभरी गर्ने, डेलिभरी के क्यास अन डेलिभरी हुन्छ नि त होइन, अनि डेलिभरी गर्ने बेलामै म चाहिँ त्यो बेला प्याकेट फोर्ने गर्छु क्या। किन भन्दा अब जुन चिज अर्डर गरियो नि त्यही आइटमभित्र छ कि छैन भन्ने कुरा क्या। क्वालिटी कुरा त अब बिचरा डेलिभरी मान्छेलाई अड्काउने कुरो भएन, तर भित्र सामान त हुनु पऱ्यो नि त, के चिज मगाएको हो, त्यो चिज पर्फेक्ट कति पिस हुन्छ होइन, त्यो पिसहरू पुरो छ कि छैन भनेर म चाहिँ हेर्छु कि, त्यसरी हेर्छु। सो यो चाहिँ डेलिभरी चार्ज र यसको कस्ट गरेर चाहिँ 998 मैले दराजबाट चाहिँ विथिन 1 विक चाहिँ उहाँहरूले डेलिभरी गरिदिनु भएको है। र यसलाई म चाहिँ अनबक्सिङ भनौँ न, अब अनबक्सिङ अब गर्दैछु। मैले खोलेर त हेरिसकेको छु, फेरि पनि तपाईँहरूलाई देखाइदिन्छु। साथीहरू, म तपाईँहरूलाई चाहिँ यो खोलेर के के खोलेर हेर्छु देखाउँछु है। यो त मैले पहिले नै डेलिभरीको टाइममै खोलेर हेरिसकेको थिएँ। सो भित्र अब जे जे लेखिएको थियो, अब यसमा पैसा र यो बिल जस्तो छ होइन, 873 प्लस 125 डेलिभरी चार्ज गरेर चाहिँ 998। प्याकेट यस्तो छ हेर्नुहोस् है, आकर्षक छ। पछाडि यहाँ इन्स्ट्रक्सनहरू, वायरलेस माइक्रोफोन खोलेर हेर्नुहोस्, यस्तो आउँछ है चक्क लाएर।
मैले सर्लक्क निकालेँ यहाँबाट। यहाँ क्याटलग रहेछ एउटा युजर म्यानुअल। यो अलिकति मैले क्यामेरा सेटिङ गर्नु छ कि त्यही भएर यहाँ हेर्नुहोस् उल्टो देखिरहनु भएको छ है तपाईँहरूले। प्याकिङ लिस्ट, युजर म्यानुअल, यो क्याटलग हो। अब यसमा आएको छ तपाईँको दुईवटा माइक। यो चाहिँ मोबाइललाई चाहिँ जोड्ने भयो होइन, मोबाइल जोड्ने भन्नाले मोबाइलमा चाहिँ जोड्ने हो, जस्तो कि है यो एन्ड्रोइड मोबाइल हो, हेर्नुहोस् न चक्क लगाउनु। त्यसपछि आएर दुईवटा माइक्रोफोन छ हेर्नुहोस् है। यो जहाँसम्म लाग्छ लेफ्ट राइट एउटै होला। तपाईँको पावर चाहिँ यहाँ छ, यसमा दिएको छ पावर, हेर्नुहोस् पावर बटन छ। यहाँ तपाईँले अलिकति लङ प्रेस गर्नुभयो भने मैले यसलाई चाहिँ तपाईँको रिचार्ज गरेको छैन क्या, चार्ज गरेको छैन, त्यसले गर्दा यहाँ हेर्नु न अब सायद चार्ज नभएर होला मिलिक मिलिक मिलिक। यो चाहिँ फुल तपाईँले चार्ज गर्नुभयो भने चार्ज गरेको बेला रातो बल्छ क्या, फुल भएपछि हरियो बल्छ, सेम यो दुइटा त्यही छ। अनि तपाईँहरूलाई चाहिँ यो प्याकेटमा चाहिँ यो रिचार्ज गर्ने वायर भयो, सी टाइपको छ होइन। एडप्टर चाहिँ नरहेछ, एडप्टर चाहिँ तपाईँहरूले अब एडप्टर त अब अल इन वान हुन्छ, तपाईँहरूको मोबाइलहरू प्रयोग गरिरहनु भएको छ त्यसमा चाहिँ चार्जर छ, त्यसैमा चाहिँ ठ्याक्कै सी टाइपकै हो। अनि यो छ, योसँगै यो पनि आएको हुन्छ। यो चाहिँ आइफोनको लागि, आइफोन चाहिँ मैले अहिले रेकर्ड गरिरहेको छु, त्यही भएर तपाईँलाई देखाउनु पाइनँ। तर तपाईँहरूले आइफोनको लागि चाहिँ यो चाहिँ आइफोनमा लगाएर तपाईँहरूले यसको चाहिँ यसमा यो ठ्याक्क यो यसरी लाउनु होला। यो चाहिँ लाउनै पऱ्यो, किन भन्दा यो भएपछि बल्ल तपाईँहरूको चाहिँ यसले काम गर्छ होइन। यो आइफोनको लागि तपाईँहरूले K9, यो K9 चाहिँ वायरलेस माइक्रोफोन चाहिँ तपाईँले आइफोन, एन्ड्रोइड मोबाइल होइन सबैमा प्रयोग गर्न सक्नुहुन्छ। आइफोनको लागि तपाईँहरूले यो एउटा डिभाइस चाहिँ युज गर्नुपर्ने हुन्छ। यो लगाएर त्यसपछि ठ्याक्कै यही हो। अनि एन्ड्रोइडमा चाहिँ यो परेन, एन्ड्रोइडमा त यो सिधै डाइरेक्ट तपाईँले यो गर्नुहोस् होइन। क्युट छ हेर्नु न चट्ट होइन, it looks very beautiful. अब ठ्याक्क तपाईँ एकजना चाहिँ अब तपाईँ ब्लगर हुनुहुन्छ या तपाईँ कसैको इन्टरभ्यू लिँदै हुनुहुन्छ, एउटा तपाईँले लाउनु पऱ्यो होइन टक्कै त। अनि अर्को चाहिँ अब अर्को साथीले जोसँग तपाईँ इन्टरेक्ट गरिरहनु भएको छ, कन्भर्सेसन गरिरहनु भएको छ, उहाँलाई हो। यसलाई चाहिँ तपाईँले 2 घन्टा फुल रिचार्ज गर्नुभयो भने यो 6 घन्टा चाहिँ मजाले चल्छ अरे। अनि यसको चाहिँ रेन्ज भनेको तपाईँको यसमा म्यानुअलमा लेखेअनुसार चाहिँ तपाईँको चाहिँ 20 मिटर अफ यो एक्सेसिबल भनेर दिएको छ है। 20 मिटरसम्म चाहिँ त्यति रेन्जसम्म चाहिँ यसले चाहिँ क्याप्चर गर्ने रहेछ, त्यतिसम्म भोइस रेकर्ड चाहिँ हुने रहेछ है। र तपाईँको चाहिँ यो अब त्यो भयो अलिक टाढा होइन, तर एरिया जुन हुन्छ नि, एरिया पनि त क्याप्चर गर्नु पऱ्यो। लेन्थमा 900 स्क्वायर फिटको एरियामा चाहिँ यसले चाहिँ क्याप्चर गर्दो रहेछ। एकदम एट्र्याक्टिभ छ हेर्नुहोस्। खास महँगो पनि होइन जस्तो लाग्छ मलाई, तर मैले युज त गरेको छैन, तर जो जसले युज गरिरहनु भएको छ उहाँहरूको भनाइअनुसार चाहिँ it's very useful होइन। सो let's see, अब म आउँदो भिडियोहरूमा चाहिँ म यही माइक्रोफोन K9 को चाहिँ प्रयोग गरेर चाहिँ भिडियोहरू रेकर्ड गर्नेछु। पक्का पनि आशा छ तपाईँहरूले त्यसमा मैले बोलेका कुराहरू राम्रोसँग सुन्न सक्नुहुन्छ, भोइसहरू क्लियर आउला है।
त्यसपछि तपाईँहरूले मन पराइदिनु होला। अनि सायद मेरो भिडियो क्वालिटीमा चाहिँ अलिकति इम्प्रुभ भएर अनि चाँडै मोनिटाइज भइहाल्छ कि। So thank you so much. यति थियो आजलाई। तपाईँहरू पनि प्रयोग गर्नुहोला भन्छु म। K9 cheap and best छ। किन महँगो चाहिँ महँगो नै किन्नु पऱ्यो र होइन, महँगो हुँदैमा चाहिँ राम्रो हुन्छ भन्ने होइन। मैले प्रयोग त गरेको छैन, जहाँसम्म लाग्छ युजरहरू जति मैले हेरेँ थुप्रैको, मैले किन्नुभन्दा अगाडि चाहिँ यसको चाहिँ बारेमा चाहिँ भिडियोहरू हेरेको थिएँ होइन, यसको चाहिँ फिचरहरू, अनि मेरा साथीहरू जो जसले प्रयोग गरिरहनु भएको छ उहाँले रेकर्ड गरेको भिडियोहरू मैले सुनेको थिएँ। सो एकदम राम्रो लाग्यो मलाई। सो तपाईँहरूलाई पनि म रिकमेन्ड गर्छु, K9 is the best. यो उल्टो देखिरहेको छ हेर्नु न, क्यामेरा सेटिङ गरेर मलाई यो क्यामेरा सेटिङ पनि गर्नुपर्ने छ। सो भिडियो हेरिदिनु भयो, यतिसम्म बेलासम्म साथमा रहिदिनु भयो, thank you so much. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much, धेरै धेरै धन्यवाद।
If you like my video, please like, share and subscribe. Thank you so much.